काङ्ग्रेसको सरकार हुँदै उहाँ 7 पटक अनसन बस्नु भएको छ, कसरी काङ्ग्रेसले चाहिँ अनसन बस्न लगाउँछ? त्यसकारणले हामीले कुनै मुद्दालाई समर्थन गरेको, गोविन्द केसीलाई काङ्ग्रेसले अनसन बसाएको भनेर काङ्ग्रेसले विज्ञप्ति दिएको छ।
अब अनसन तोडाउनु
त्यसो भने के सञ्चार मन्त्रीलाई मैले भन्नु पर्यो गोविन्द केसीलाई सञ्चार मन्त्रीले मार्न चाहनुहुन्छ भनेर भन्नु पर्यो? सञ्चार मन्त्रीलाई मार्नका निम्ति, के अरे गोविन्द केसीलाई मार्नका निम्ति सञ्चार मन्त्रीले वार्ता टोली गठन गर्न आवश्यक छैन। गोविन्द केसी टिचिङ अस्पतालमा मरोस्, यो मरेपछि आनन्द हुन्छ भनेर उहाँले भन्न खोजेको हो।
भनेपछि सरकारले मार्न खोजेको।
त्यसकारण उहाँकै जे हामीलाई जे आरोप लगाउनु भयो त्यसरी नै आरोप लगाउने हो भने सञ्चार मन्त्रीजी, प्रधानमन्त्रीजी गोविन्द केसीलाई मार्न चाहनुहुन्छ। गोविन्द केसीले व्यापारीको विरुद्ध धेरै लड्यो, पैसा कमाउन चाहनेहरूका विरुद्ध धेरै लड्यो, नेपालमा गुणस्तरीय शिक्षा कायम गर्न धेरै लड्यो, जुन कुरा आवश्यकै छैन, त्यसकारण यसलाई मारिदिनुपर्छ भनेर उहाँहरूले भन्न खोज्नुभयो। तैपनि म त्यो यस्तो अमर्यादित कुरा उहाँकै शैलीमा भन्न चाहन्न। त्यसैले देशको प्रधानमन्त्री हुने, बुद्धिजीवीलाई गाली गर्ने, काङ्ग्रेसलाई गाली गर्ने, सञ्चार मन्त्री हुने, जथाभावी बोल्ने, त्यसैले सरकारमा बसेर मर्यादित भएर अगाडि बढ्नुहोस्। यो तपाईँहरू त हाम्रो पनि इज्जत हो। अब संसारका मान्छे आश्चर्यचकित भएर नेपालमा विकास भएको कुराले। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने गोविन्द केसीको ज्यान जोखिममा छ, खतरामा छ। हाम्रो सभापति, नेपाली कङ्ग्रेसको सभापतिले उहाँलाई भन्नुभयो, तपाईँको मुद्दा हामी उठाउँछौँ, तपाईँ सँगसँगै उठाउँछौँ, तपाईँको मुद्दा जायज छ, तर अनसन तोड्नुहोस् भनेर हामीले भन्यौँ। किनभने उहाँ बाँच्नुपर्छ, उहाँ जस्तो मान्छे बाँच्नुपर्छ, उहाँले उठाएको कुरा जायज छ। राजनीतिक दलले पनि उठाउन नसकेको कुरा उहाँले उठाउनु भएको छ। त्यसैले राम्रोलाई राम्रो भन्नुपर्छ, कालो कालै हुन्छ, सेतो सेतै हुन्छ। त्यसैले कसैले गोविन्द केसीलाई समर्थन गर्यो, अनसन बसायो भनेर आरोप लगाउँदैमा उहाँले गरेका राम्रा कुरालाई राम्रो भन्न हामी छोड्दैनौँ। उहाँको जीवन रक्षा गर्ने सन्दर्भमा सरकारले जुन खालको चासो सरोकार राख्नु पर्थ्यो त्यो राखेको छैन, एकदमै व्यवस्था गरेको छ। सरकारले गोविन्द केसीलाई इग्नोर गरेको छ र यो चाहिँ एउटा लोकतान्त्रिक सरकारको व्यवहार अथवा मर्यादा सुहाउँदो कुरा होइन। र उहाँहरूले उठाउनुभएका विषयहरूको सन्दर्भ भन्दा पनि नेपाली कङ्ग्रेसले विधेयक मार्फत, नेपाली कङ्ग्रेसले अध्यादेश मार्फत जुन विधेयक जारी गरेको थियो त्यो विधेयकलाई हामीले समर्थन गरेका हौँ। नेपाली कङ्ग्रेसले जारी गरेको अध्यादेश मार्फत जारी गरेको विधेयकमा जे जे विषयहरू थिए त्यो विषय हुबहु लागू हुनुपर्छ। माथेमा आयोगले सिफारिस गरे अनुसार चिकित्सा शिक्षा प्रतिस्थापन विधेयक आउनुपर्छ। हाम्रो मूल विषय भनेको त्यो हो। नेपाली कङ्ग्रेसले गोविन्द केसीले प्रस्तुत गरेका विषयहरूलाई पहिले नै समर्थन गरेको छ र त्यो समर्थन गरेको विषय अनुसार हामीले त्यो बेलामा अध्यादेश मार्फत विधेयक ल्याएका थियौँ। नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले ल्याएको थियो। नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकारले केदार भक्त माथेमाको आयोग बनाएको हो, चिकित्सा शिक्षा आयोग बनाएको हो। त्यो आयोगले दिएको प्रतिवेदनको आधारमा प्रतिस्थापित विधेयक आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा सरकारले त्यसलाई तोडमोड गरेर त्यसको मूल विषयलाई छुटाएर त्यसको मूल विषयलाई बङ्गाएर नेपालमा 2/3 कम्युनिस्टको सरकार बनेको छ। यो सरकार जनताका लागि होइन, एउटा व्यापारीका लागि यति धेरै लडिरहेको छ। आफूले गरेको सम्झौता पनि उल्लङ्घन गरेर लडिरहेको छ। बहुदलीय व्यवस्थामा सरकार प्रमुखको सरकार जुन पार्टीको नेतृत्वमा छ, जुन पार्टीको संसदीय दलको नेताको नेतृत्वमा सरकार छ, त्यो दलको संसदमा बहुमत हुन्छ। संसदमा बहुमत भएका कारणले सरकारले संसदमा लगेको विधेयक पास हुन्छ। त्यो सरकार केपी ओलीजीको सरकार नेपालमा 2/3 बहुमतमा छ संसदमा। उहाँले गोविन्द केसीसँग सम्झौता गर्नुभयो। अब नेपालमा आफैले गरेको सम्झौता प्रधानमन्त्रीले संसदमा आफैले चाहिँ त्यसको प्रतिस्थापन विधेयक लिएर जाँदा सम्झौता विपरीत लिएर जानुभएको छ। यो राजनीतिक नैतिकतामा यो विषय कसरी जोडिन्छ? मसँग नैतिकतै छैन, होइन, म सम्झौता गर्दै जान्छु, म कार्यान्वयन गर्दिनँ। उहाँले गोविन्द केसीलाई बारम्बार भन्नुभएको छ, यो तपाईँ अब कहिले अनसन बस्नु पर्दैन, नेकपाको सरकार बनेको छ, म प्रधानमन्त्री भएको छु, अब तपाईँको माग पुरा गर्नका निम्ति कहिले अनसन बस्नु पर्दैन उहाँले भन्नुभएको छ। नेकपाका नेताहरूले भन्नुभएको छ, सांसदजीहरूले भन्नुभएको छ। तर त्यसरी बारम्बार प्रतिबद्धता व्यक्त गरिरहने, आफैले सम्झौता गर्ने र अन्तिममा त्यो सम्झौता गरेको विषयको विरुद्धमा, खिलाफमा उहाँहरूले चाहिँ विधेयक ल्याएर त्यसलाई पास गर्नुभएको छ। र अहिले के भन्नुभएको छ भने 90% माग पुरा भएको छ। मानिलिउँ उहाँहरू मालिक हो, हामीहरू चाहिँ दास हौँ। मालिकले कृपा गरेर दिएपछि 9% दियो, 10% दियो, 80% दियो, त्यसलाई चाहिँ एकदम स्वीकारेर मालिकले हामीलाई बक्सिस बक्स्यो, त्यसकारण यतिमा हामी खुसी हुनुपर्छ। 90% माग पुरा भए पनि त्यो 10% भित्र के पर्छ? यो नेपालको राजनीतिक नेताहरूले लाज मान्नुपर्छ। नेपालमा समाजवादको कुरा गर्ने, कम्युनिजमको कुरा गर्ने, गोविन्द केसीले चिकित्सा शिक्षाका बारेमा यी कुराहरू नभनिदिएको भए मलाई लाग्छ नेपालका सबै राजनीतिक दलका नेताहरूको सेयर घोषित या अघोषित रूपमा मेडिकल कलेजमा हुन्थ्यो। यसले गरेको कुरा देशको राजनीति ठुलो हुँ भन्ने राजनीतिक दलले गर्न सक्दैन। गल्ती गरेको कुरालाई गल्ती भन्नुपर्छ। कम्युनिस्ट हुँ भन्ने, समाजवादी हुँ भन्ने, काङ्ग्रेस हुँ भन्ने, अनि एउटा कर्मचारीले जति पनि गर्न नसक्ने। त्यसकारण लजाउनु हुँदैन। हाम्रो त पार्टी ठुलो हो, यो पार्टीले गर्ने कुरा व्यक्तिले गर्न मिल्छ, पार्टीले नउठाएको कुरा सामान्य नागरिकले उठाउन मिल्छ।
त्यसो भए सुन्नुहोस् प्रदीपजी, काङ्ग्रेस कम्युनिस्ट नाथे हो, गोविन्द केसी चाहिँ बलवान हो।
यो चाहिँ सामन्तवादी प्रवृत्ति हो। हजुर, तपाईँले त्यो भन्नुहोस्। त्यसमा यो सन्दर्भमा कुनै पनि राजनीतिक दलले उठाउन नसकेको कुरा गोविन्द केसीले उठाएको। अझ अहिले चाहिँ प्रधानमन्त्रीजीले लाजै नमानी भन्नुहुन्छ, अनसन बसेर चाहिँ जबरजस्ती गर्ने, दुनियाँमा चाहिँ अनसन बसेर राजनीतिक सत्ता परिवर्तन भएको छ। त्यसो भने कि बन्दुक बम हानेपछि मात्रै सत्ता परिवर्तन हुने हो, बम हानेपछि मात्रै क्रान्ति हुने हो, मान्छे काटेर हिँडेपछि मात्रै क्रान्ति हुने हो? त्यही अनसन बसेर महात्मा गान्धीले अङ्ग्रेजलाई धपाएको होइन। त्यसैले कुनै पनि मान्छेलाई अवमूल्यन गर्न पाइँदैन। विषयगत पक्षबाट प्रधानमन्त्रीले भन्नुभयो संसद सबैभन्दा ठुलो हुन्छ, संसदको समिति सर्वोच्च हुन्छ। म माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, वाइड बडीको सन्दर्भमा संसदीय समितिले जे रिपोर्ट दिएको छ त्यसलाई किन कार्यान्वयन गर्नुहुन्न? वाइड बडीको सन्दर्भमा संसदको समितिले भनेको कुरा कार्यान्वयन नगर्ने, संसदको समितिलाई अवमूल्यन गरेर आफैले छुट्टै समिति बनाउने, अनि यो चाहिँ चिकित्सा शिक्षा सन्दर्भमा चाहिँ संसदको समितिले जे भन्यो त्यसलाई क्रस गर्न सकिँदैन। त्यसैले आफ्नो सुविधा अनुसार व्याख्या गर्ने जुन खालको स्थिति छ त्यो एकदमै गलत छ। त्यसैले चिकित्सा शास्त्र सम्बन्धी, चिकित्सा शिक्षा शास्त्र सम्बन्धी यी विषयहरू माथेमा आयोगले जुन प्रतिवेदन दिएको थियो त्यो प्रतिवेदन हुबहु लागू हुनुपर्छ। यसले चिकित्सा शिक्षालाई मर्यादित र गुणस्तरीयता कायम गर्ने काम गर्छ। नेपालको स्वास्थ्य क्षेत्रमा गुणस्तरीयता कायम गर्ने काम गर्छ। त्यसकारण त्यसलाई हुबहु लागू गरिनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको दृष्टिकोण रहेको छ। र फेरि म तपाईँहरूलाई यही रिपोर्टर्स क्लबको कार्यक्रममा भन्न चाहन्छु कि यो अहिले प्रतिपक्षमा भएर हामीले यसको समर्थन गरेको होइन। हिजो केही त्रुटि भएको छ, हामी स्वीकार गर्छौँ, काङ्ग्रेसको तर्फबाट पनि त्रुटि भएको छ। अब चिकित्सा शिक्षा सम्बन्धी हाम्रो नीति नै यसमा आधारित हुन्छ। त्यसैले अब के भनिएको छ नयाँ विधेयकमा, 10 वर्षपछि नाफा कमाउन नपाउने, 10 वर्षसम्म आफ्ना कार्यकर्तालाई एकदम मोटो बनाउने, भयङ्करै नाफा कमाउने, अनि 10 वर्षपछि नाफा कमाउन नपाइने, आजदेखि नाफा कमाउन नपाइने भनेर भन्न सकिन्न। के हो यो? 10 वर्षसम्म चाहिँ नाफा कमाउन पाइने, त्यसमा 85 पछि चाहिँ नाफा कमाउन नपाइने, यो के भन्न खोजेको? 10 वर्षसम्म यो यसलाई उल्ट्याउने अनि फेरि नाफा कमाउने व्यवस्था गर्ने, अहिले 10 वर्षका लागि चाहिँ सुरक्षित गर्ने, घर भाडामा लिजमा लिएको जस्तो 10 वर्ष चाहिँ भटाभट जति जे गरे पनि हुने, जति शुल्क लिए पनि हुने, जे गरे पनि हुने। त्यसकारण यो सबै कुराले खालि व्यापारीलाई पोस्ने ढङ्गको काम भइरहेको छ।
15औं अनसन टुङ्गिने क्रममा अथवा साउन 10 गतेको नेपालको सरकार र गोविन्द केसी भित्र रहेको सहमतिले त्यो कुराको चाहिने निर्कल गरेकै हो, त्यो कुरामा सहमति जनाएकै हो र त्यो अनुसार चाहिने धेरै कुराहरू समावेश भएकै हुन् भन्नलाई मलाई कुनै हिचकिचाहट छैन। त्यस अर्थमा केही सवालहरू जस्तो चाहिने यो अगाडि प्रस्तावनामा नै माथेमा आयोगको कुराहरू भावना हुनुपर्दछ भन्ने कुरा सवालदेखि लिएर सहमति नरहेको विश्वविद्यालयको सवाल अथवा सिटिभिटीका सवालहरू जो वास्तवमा धेरै गम्भीर सवाल होइनन्, ती सवालहरू असमझदारीका कारणले पनि पैदा भएका हुन् म भन्दछु। त्यो असमझदारीका कारणले पैदा भएका हुन् र चिकित्सा विश्वविद्यालय स्वयं नेपाल चिकित्साले माग गरेको सवाल हो। त्यो कुरा असमयता प्रकट भएकै छ। म चुनौतीका साथ म यहाँ प्रस्तुत गर्न चाहन्छु कि चिकित्सा विश्वविद्यालय त्यसमा राखेको भए पनि हुन्थ्यो, नराखेको भए पनि हुन्थ्यो, चाहिएको अवश्य हो। किनभने त्यहाँलाई थाहा छ कि स्वास्थ्य मन्त्रालयसँग अहिले 5-5वटा प्रतिष्ठानहरू छन् जसलाई प्रत्येक प्रतिष्ठानमा भिसी, रेक्टर, रजिस्ट्रार गराएर एक किसिमको चाहिँ चिकित्सा शिक्षाको स्तरीयतामा यसले अत्यन्त कम्प्रोमाइज गरेर सबैलाई समेटेर स्वास्थ्य मन्त्रालयसँग आबद्ध रहने गरी एउटा विश्वविद्यालय चाहिन्छ भन्ने अवधारणा हामीले नै प्रस्तुत गरेको हो। मैले नै त्यो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा प्रस्तुत गरेको हुनाले त्यो कुरा समेटिएको, तर के त्यसमा राख्न आवश्यक किन थिएन भने विश्वविद्यालयको लागि छुट्टै ऐन ल्याउनै पर्दछ भन्ने कुरा जब चाहिँ एउटा ऐनले जब त्यो कुराको व्याख्या गरिसकेपछि आवश्यक थिएन, तर त्यो हुँदैमा त्यसले ठुलो समस्या पैदा गरेको होइन। त्यसैले मैले त यहाँलाई सोध्नुपर्छ कि राज्यले जब सहमति गरिसक्यो कुन कुन बुँदाहरू के कारणले गर्दा डाक्टर गोविन्द केसी सहमति भएन र डाक्टर गोविन्द केसी फेरि अनसनमा बस्नु चाहिँ उद्धत हुनुभयो, किन जीवन उत्सर्गमा उद्धत हुनुभयो, किन ज्यानको आज जीवन उहाँको जोखिम भएको छ भनेर लोकतान्त्रिक सरकार 3 करोड नेपाली जनता समक्ष हिजो गरेको प्रतिबद्धता किन पुर्याउन सकेन भन्ने त मैले सरकारसँग सोध्नुपर्ने बेला भएको छ। र मलाई लाग्दछ विश्वासको वातावरण नभएको हुनाले तुष्टि अहङ्कारका कारणले मात्रै त होइन कतै भन्ने पनि कुराहरू अथवा प्रयोग गरिएका केही कटुवचनका कारणले मात्रै त जीवन जोखिममा गएको छैन भन्ने कुरा पनि सोध्नुपर्ने हुन्छ। र त्यो अवस्था हामी नेपालमा एउटा लोकतान्त्रिक सरकार भएको हुनाले यो निरङ्कुश शासक राजाको व्यवस्थामा यो राजाको विरुद्धमा बोले जस्तो होइन, लोकतान्त्रिक सरकारमा चाहिँ विभिन्न कुराहरू आउँछन्। त्यस अर्थमा चाहिँ अलिकता लिबरल भएर नेपाली जनताले प्रदान गरेको जुन एउटा बहुमत यसलाई चाहिँ मूल रूपमा एउटा नागरिक व्यक्ति मात्र होइन, डाक्टर गोविन्द केसीको बारेमा आज मैले भन्नै पर्दैन कि जब उहाँ घटनाक्रमले उहाँ सत्य साबित भइसक्नु भएको छ, उहाँले उठाउनु गरेका सवालहरू सत्य साबित भइसकेका छन्। चिकित्सा शिक्षाको सवालमा हिजो हामी पनि थियौँ, हाम्रो अग्र चिकित्सक हुनुहुन्थ्यो, हामी किन हिजो लाचार बस्यौँ, किन हामी हिजो मुख दर्शक गरेर बस्यौँ यतिका वर्षसम्म? आज डाक्टर गोविन्द केसीले जीवन उत्सर्ग गरेर के उद्धत हुनुभयो, किन हामी भन्दा हामी आत्मसमीक्षा गर्नुपर्दछ।